हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी मनी मार्केटसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै कन्टिन्युस रूपमा प्रब्लमहरू सल्भ गर्ने क्रममा छौँ र यसै प्रब्लमलाई सल्भ गर्दै जाने क्रममा आज मैले अर्को प्रश्नलाई लिएर उपस्थित भइसकेको छु। यो प्रश्न ओल्ड is गोल्डबाट नलिएर मैले छुट्टै यसलाई टाइप गरेर बनाएको प्रश्न हो। त्यसो हुँदाखेरि यो टाइपका प्रश्नहरू पनि इक्जामिनेसनमा आउँछन् भनेर सम्बोधन गर्नको लागि अथवा देखाउनको लागि अथवा भनौँ तपाईँहरूलाई प्र्याक्टिस गराउनको लागि यो प्रश्न मैले लिएर आएको छु। आउनुहोस्, अब यो प्रश्नमा के छ त, सोधेको के छ, गर्नुपर्ने के हो, यी सबै कुराहरू हामी एकपछि अर्को गर्दै क्यालकुलेसन गर्दै जानेछौँ, हेर्दै बुझ्दै र त्यसलाई मनन गर्दै जानेछौँ। आउनु साथी, 2 नम्बरको प्रश्न छ। मैले बनाएको प्रश्नमध्ये एउटा कोटेसनको प्रश्न यहाँभन्दा अगाडि गरियो है। अब हेर्नुहोस् त, a bid of 97.27 is accepted on 91 treasury bill भनेको छ भने हाम्रो प्राइस रहेछ 97 रुपियाँ 27 पैसा, यहाँ रुपिज छुट्यो है, एक्सेप्टेड अन 91 ट्रेजरी बिल। अब यसलाई फेस भ्यालु दिएको छैन। फेस भ्यालु मैले भने मान्न पाइन्छ भनिरहँदा 100 माने भइहाल्यो 97 दिएपछि, होइन? त्यो हिन्टबाट पनि सक्यो नि त, पर्चेस प्राइसको हिन्टबाट फेस भ्यालु कति मान्ने भन्ने कुरा त यहाँ 97 रुपियाँ 27 पैसा भइरहँदा हामी 1 करोड त मान्दैनौँ नि त। फेस भ्यालु 1 करोडको 97 रुपियाँमा दिँदैन पनि त कसैले, होइन? त्यसो हुँदाखेरि 97 आयो भने 100 होला, 927 आयो भने 1000 होला, होइन? 9927 आयो भने 10,000 होला। यसरी हामीले एजुम गर्ने हो कि त्यो सेन्स अफ ह्युमर भन्छ नि, सेन्स अफ ह्युमरले काम लाउनु पऱ्यो त्यति बेला। अब यहाँ हेर्नुहोस् त, यति हामीलाई दियो ल। What is the discount interest rate भनेर हामीलाई सोधेको छ। डिस्काउन्ट इन्ट्रेस्ट रेट कति हो भनेर, उही त हो, डिस्काउन्ट इन्ट्रेस्ट रेट हामीलाई सोधेको छ। अब मैले अलिकति सोलुसन गरेँ है, सोलुसन लेखेँ, सोलुसन लेखेर सुरु गरेँ। सोलुसन लेखेर सुरु गरिरहँदा हाम्रो के हुने भयो भन्दाखेरि गिभन तानिहालौँ ल। गिभन तानेपछि हामीलाई धेरै सजिलो हुनेवाला छ। गिभन अनि पहिलो फेस भ्यालु लेखौँ, फेस भ्यालु। अब फेस भ्यालु कति लेख्ने रे साथी? 100 रुपियाँ लेखौँ। किन 100 रुपियाँ लेख्ने भन्नुहोस् त? 97 रुपियाँ 27 पैसा हामीलाई पर्चेस दिएपछि पक्कै पनि 100 नै होला यसको। फेस भ्यालु भन्ने कुरा भयो purchase price PP भन्दा हाम्रो कति रुपियाँ भयो? 97 रुपियाँ, रुपिज लेख्न पर्छ। 97 रुपियाँ कति पैसा? 97 रुपियाँ 27 पैसा। ल, 97 रुपियाँ 27 पैसा हाम्रो आयो बिड प्राइस भनेर, अथवा बिड प्राइस, प्राइस एउटै त हो, बिड भने नि प्राइसै हो। What is the discount interest yield भन्दैछ है। म्याचुरिटी पिरियड पनि लेखिदिइहालौँ, 91 दिन। ल, maturity period is equals to हाम्रो कति छ? 91 डेज, 91 डेज हाम्रो छ। यसरी हामीले निकालियो। अब यसरी निकालिरहँदा रिक्वायर्ड नम्बर 1 के छ त? रिक्वायर्ड नम्बर 1 हाम्रो के छ त भन्ने कुरा हेरौँ। रिक्वायर्ड नम्बर 1 मा के छ भने नि साथी, what is the discount interest rate भनेको छ। डिस्काउन्ट इन्ट्रेस्ट रेट भन्यो भने पनि, डिस्काउन्ट यिल्ड भन्यो भने पनि, एनुअलाइज डिस्काउन्ट यिल्ड भन्यो भने पनि, डिस्काउन्ट भन्ने शब्द आइसकेपछि डिस्काउन्ट यिल्डै हो। यसलाई सिधा सिधी बुझ्दाखेरि भने डिस्काउन्ट यिल्ड भनेर लेखिदिउँ। Calculations of discount yield, calculations of discount yield, discount yield भनेर डिवाई लेखिदिउँ। के हुन्छ? Face value minus purchase price by तलमुनि आउँछ फेस भ्यालु इन्टु 360 यतापट्टि हुन्छ, बाई तलमुनि आउँछ हाम्रो के त? टी। यति नै त हो। यति राखेपछि हाम्रो आइहाल्छ। त्यसो हुँदाखेरि फेस भ्यालु भनेको हाम्रो कति छ हेर्नुहोस् त। फेस भ्यालु भनेको हाम्रो 100 रुपियाँ, 100 माइनस 97 रुपियाँ 27 पैसा, 97 रुपियाँ 27 पैसा बाई फेस भ्यालु भनेको फेरि पनि 100 इन्टु 360 बाई टी भनेको हाम्रो कति छ? 91 दिन। यति नै त हो, होइन र? अब यसलाई क्यालकुलेसन्स गर्नुपर्दा कति भयो त हेर्नुहोस् त। 100 माइनस 97.27 गर्नुहोस् त, जति आउँछ त्यसलाई फेरि 100ले भाग गर्नुहोस् त, इन्टु गर्नुहोस् त, 360ले गुणा गरेर बाई 91ले भाग गर्नुहोस् त, कति आउँछ आफ्नै आँखा अगाडि। इन्टु 100 पनि गरे भइहाल्यो। इन्टु 100 पनि गर्ने हो भने 10.8 percentage, 10.8 percentage is our answer है। यसरी डिस्काउन्ट निकाल्ने। यहाँ पनि हाम्रो के छ? 10.8 पर्सेन्टेजै छ है। यति हाम्रो एन्सर। अब बी नम्बरमा के भन्यो भने रिस्टेट the annual चाहिँ annual interest rate in the way that would make it comparable to the rate to quoted on bond भनेको छ। अब बोन्डको यिल्डसँग कम्प्यारेबल गर्नको लागि, तुलना गर्नको लागि हामीलाई अर्को यिल्ड निकाल भन्ने कुरो गर्दैछ। मैले सुरुमै भनेको थियो, इन्भेस्टरको पर्सपेक्टिभबाट इन्भेस्टरले त एउटैमा मात्रै त लगानी गरेको हुँदैन नि त, ट्रेजरी बिलमा मात्रै लगानी गरेको भन्ने त हुँदैन। त्यसो हुँदा उसले बोन्डसँग तुलना गर्ला, स्टकसँग तुलना गर्ला, म्युचुअल फन्डसँग तुलना गर्ला, रियल इस्टेटसँग तुलना गर्ला, गोल्डसँग तुलना गर्ला, ल्यान्डसँग तुलना गर्ला। इन्भेस्टमेन्टका त धेरै आइटमहरू छन् नि त। ती धेरै आइटममध्ये ट्रेजरी बिललाई पनि त उसले कम्पेयर गर्न खोज्छ नि। मैले अरूबाट यति कमाएँ, ट्रेजरी बिलबाट चाहिँ कति कमाएँ भन्न खोज्छ। त्यसको लागि त उसले वर्षैभरि गरेको लगानी हुँदा 365 दिनकै चाहियो नि, होइन र? 360 र 65को तुलना गर्नु भनेको त लङ्गडेलाई कुदाएर अनि एउटा चाहिँ खुट्टो नभएको अर्को खुट्टो भएको मान्छेलाई कुदाएर खुट्टो भएकाले जितो भन्नु जस्तो होइन र? त्यो त जितिहाल्छ नि स्योर एन्ड सर्टेन। त्यसो हुँदा यदि कम्पिटिसन गराउनु छ, कम्पेयर गर्नु छ भने सिमिलरसँग गराउनुपर्छ, होइन? सिमिलरसँग गराउनुपर्छ। बडी वेट सिमिलर हुनु पर्यो, एज ग्रुप सिमिलर हुनु पर्यो, होइन र? 2 वर्षको बच्चा र 10 वर्षको केटोलाई चाहिँ कुदाएर 10 वर्षको केटोले जित्यो भन्न कहाँ पाइयो र? त्यो एज ग्रुप पनि मिल्नु पर्यो नि। त्यसो हुँदा हामीले कम्पेयर गर्नको लागि सबै कुरा एउटै हुनुपर्छ। त्यसो हुँदा ट्रेजरी बिल पनि हामी इक्विभ्यालेन्ट गर्नको लागि, कम्पेयर गर्नको लागि 365 नै लगाउँछौँ। हो, त्यो 365 लगाएर अर्को रेट निकाल भनेर हामीलाई भन्दैछ। त्यसो हुँदाखेरि रिक्वायर्ड नम्बर 2 भनेर भनिदिउँ ल, रिक्वायर्ड 2 भनेर, रिक्वायर्ड 2 अथवा रिक्वायर्ड बी जे भए पनि कुरो बुझिहालिन्छ। Calculations of equivalent yield, equivalent हो, इक्विभ्यालेन्ट यिल्ड क्यालकुलेसन गर्नु पर्यो। अब इक्विभ्यालेन्ट यिल्ड क्यालकुलेसन्स गर्ने हो भने इक्विभ्यालेन्ट यिल्ड भनेको हाम्रो के हुन्छ भन्नुहोस् त? Equivalent yield is equals to face value minus purchase price, तलमुनि purchase price हो, इन्टु डिस्काउन्ट हुँदा पो 5 दिन डिस्काउन्ट पायो त, इक्विभ्यालेन्ट हुँदा त पाउँदैन। भनेपछि 365 बाई टी गर्ने, बस यति नै त हो, खेला खतम। 100 माइनस 97, 97.27 बाई पर्चेस प्राइस भनेको पनि कति छ? 97.27 इन्टु 365 बाई टी भनेको हाम्रो कति छ? 91 डेज, 91 डेज छ। त्यसो हुँदाखेरि कति भयो त? क्यालकुलेटर मारिहाल्नुहोस् त। 100 माइनस 97.27 गर्ने हो भने जति आउँछ, बाई 97.27 गर्दा फेरि जति आउँछ, इन्टु 365 गर्नुहोस्, बाई गर्नुहोस् 91ले, कति आउँछ? इन्टु 100 गर्नुभयो भने रेट तपाईँकै अगाडि 11.26 पर्सेन्टेज, 11.26 पर्सेन्टेज हाम्रो एन्सर आयो है। 11.26 पर्सेन्टेज हाम्रो आएछ ल, ठिक छ, 11.26%। यसरी हामीले क्यालकुलेसन गर्ने। अब तेस्रो नम्बरमा हेरौँ है, यो टाइपका प्रश्न पनि सोध्छ, त्यही भएर यो मास्लो प्रश्न त मैले नगरे भए पनि हुन्थ्यो, याभन्दा अगाडि गरेकै हो। अब सोध्यो भने गरौँ न त भन्ने हिसाबले गरियो है। त्यसो हुँदाखेरि अब सी नम्बरको प्रश्न हेर्नुहोस् ल। Assume that discount interest has been risen to 12% on 30 days after issued है। हाम्रो के भएछ अरे? डिस्काउन्ट इन्ट्रेस्ट त बढेर पो गएछ अरे त, कति? 10.8 थियो नि, 30 दिनपछि त 12 भएछ। आज त 10.8 थियो, 30 दिनपछि त 12 भएछ। अब 12 भएछ भने what price will the treasury bill be selling at भनेको छ के हो। यो ट्रेजरी बिल कतिमा सेलिङ हुन्छ भनेर हामीलाई भनेको छ, कति? आफ्टर 30 डेज। यही प्रश्न हो। अब यो प्रश्न सुन्दाखेरि त सजिलो सजिलो लाग्छ, तर अलिक थोरै बुझ्नु पनि पर्नेछ है। यसमा के गर्नुपर्छ? सिनारियो बुझ्नुपर्छ। जस्तै हेर्नुहोस् त, तपाईँको आज किन्यो, यो तपाईँको टोटल यो ट्रेजरी बिलको एउटा यो डायग्राम भयो होइन। यो आजको दिन भयो। आजको दिनमा कतिमा किनेको हामीले? 97.27मा किनेको, 97 रुपियाँ 27मा हामीले किनेको। अब यो छ 91 डेज, 91 डेज, यो भनेको 0 डेज होइन। यो भनेको यहाँ हेर्नुहोस् त, यो 0 डेज हो। यो यहाँ हाम्रो भनेको यो 0 डेज, 0 डेजमा 97 रुपियाँ 27 कमा तिरेको छ।
अब तपाईँले 91 डेजसम्म होल्ड गर्नुभयो भने 100 पाउनुहुन्छ, 100 रुपियाँ पाउनुहुन्छ, फेस भ्यालु पाउनुहुन्छ। तर तपाईँले 30 डेज भनेपछि त बिचमा यहाँ 30 दिन आयो नि त, 30 दिन आयो भनेपछि यो 30औँ दिनमा चाहिँ हाम्रो के भएछ अरे, यो कति भएछ अरे, 12% भएछ अरे हो। अब 12% छ भने 30औँ दिनमा हामीले सेल गर्नु पर्यो। अब नपर्खिने, कहाँ 91 दिन पर्खिनु, पैसा चाहियो भन्ने हो भने अब यिनीहरू हामीले बेच्नु पर्यो क्या, 30औँ दिनमै बेच्नु पर्यो भने कतिमा बेच्नुपर्छ भन्ने कुरा हो नि त, हैन? ल, त्यसो हुँदाखेरि अब हामीले रिमेनिङ क्यालकुलेसन्स गर्नु पर्यो। रिमेनिङ भनेको कस्तो भन्दा यो यहाँको प्राइस कति हुन्छ भन्नको लागि त यो म्याच यो 12% त यहाँबाट यहाँसम्मको हो नि त, हो। यहाँबाट यहाँसम्मको पिरियडको आधारमा हामीले के गर्नु पर्यो, यो डिस्काउन्ट यिल्डको आधारमा पिपी निकाल्नु पर्यो कि पर्चेज प्राइस निकाल्नु पर्यो है। यही कुरा हामीले बुझ्नु पर्यो। यति बुझ्यो भने भइहाल्यो। हेर्नुहोस् त, 30 दिनमा बेच्नु छ, अब 30 दिनमा बेच्नु छ त बितेको त बितिगयो नि। अब 30 दिनबाट उता म्याचुरिटी हुन कति छ हो? अनि त्यो म्याचुरिटी भनेको जम्मा जम्मी अब 91 दिनमा 30 दिन त बिति नै सक्यो। आज 30औँ दिनमा कारोबार हुँदैछ भने अब 30 दिनदेखि 91 दिन भनेको जम्मा जम्मी 61 दिनको पिरियडमा 12% रिटर्न त भएको छ, 12% रिटर्न भयो नि त, राइज भयो नि त बढेर भने 12% ब्याज खानलाई है, अथवा 12% ब्याज पाउनलाई 61 दिनमा 12% ब्याज पाउनलाई मैले कतिमा किन्नुपर्छ भनेर भनेको हो कि। त्यसो हुँदा यताका कुरालाई बिर्सिने, यताका कुरालाई बिर्सिने, 12% ब्याज 61 दिनमा खानु छ भने 61 भनेको यो हो कि यो हो त? यो त 30 हो नि, होइन र? यहाँ हेर्नुहोस् त, यहाँ 30 भयो, यहाँ 91 भयो, टोटल भनेको हाम्रो 91 हो। यहाँदेखि यहाँसम्म पुग्दा 91 दिन हुन्छ, यहाँदेखि यहाँसम्म पुग्दा 30 दिन हुन्छ भने यहाँदेखि यहाँसम्म पुग्दा 61 दिन हुन्छ। अब हामीसँग बाँकी रहेको पिरियड चाहिँ 61 छ कि 30 हो त? 30 त बितेको हो, बाँकी 61 रहेको भने 61 दिनको आधारमा हामीले क्यालकुलेसन गर्नु पर्यो है। यो कुरालाई बुझ्नुहोस्। अब अलिकति गिभन ताने ल, मैले गिभन ताने सी नम्बरमा, required number 2, required number C, required C भनिदिनुहोस् ल। रिक्वायर्ड सी, रिक्वायर्ड सीले के भन्छ भने अब हामीलाई 30 दिनपछि सेल गरेको हो नि त, भनेपछि फेस भ्यालु, अब गिभन त लेखिदिनुहोस्, गिभन तान्दा गजब मजा आउँछ। अब गिभन भनेपछि फेस भ्यालु भनेको हाम्रो कति भयो त, 100 भइहाल्यो। पर्चेज प्राइस भनेको हामीले निकाल्नु पर्ने नै यही हो, होइन त? अब डिस्काउन्टेड यिल्ड चाहिँ कति छ त, 12% हामीलाई चाहियो अरे, डिस्काउन्ट यिल्ड 12% दिने अरे, यति हुन्छ अरे। अब हामीलाई अर्को के चाहियो भन्नुहोस् त, टी चाहियो, टी चाहियो। हामीलाई चाहिने यति चारवटा कुरा हो कि, यसमा कन्फ्युजन नै हुन पर्दैन। यदि हामीलाई ट्रेजरी बिलसँग सम्बन्धित प्रश्न सोधेको छ भने जम्मा जम्मी बुझ्नुपर्ने यही चारवटा कुरा हो। चारवटा कुरा मध्ये तीनवटा कुरा दिएको हुन्छ, एउटा कुरा निकाल्नुपर्ने हुन्छ, बस त्यहीको पेरिफेरीमा घुम्ने हो। भने यहाँ सबै कुरा छ, फेस भ्यालु छ, डिस्काउन्ट यिल्ड छ, टी निकाल्नु पर्यो, किन पिपी त सोधेको छ हामीलाई, कतिमा किन्नु पर्ला भनेको छ। त्यसो हुँदाखेरि टी भनेको चाहिँ हेर्नुहोस् त, 91 दिन हामीलाई टोटलको ट्रेजरी छ। अब 30 दिनपछि म कतिमा बेच्नुपर्छ भन्छ, 30 दिन त बिति नै सक्यो नि, बितेको यहाँ घटाइदिनु न, बितेको घटाइदिनु भयो भने 91मा 30 घटे कति हुन्छ, 61 हो। 91 माइनस 30 गर्नुभयो भने 61, भनेपछि 61 डेज, 61 डेज हाम्रो के भएछ त, रिमेनिङ रहेछ के टी म्याचुरिटी पिरियड। अब म्याचुरिटी हुनको लागि म्याचुरिटी पिरियड भनेको म्याचुरिटी हुन कति टाइम छ भनेको त हो नि, होइन र? भने 61 हाम्रो भयो। अब निकाल्नु पर्यो पिपी। ल, according to formula, फर्मुलाको आधारमा के हुने भयो त भन्नुहोस् त, discount yield is equals to face value minus purchase price by तलमुनि face value into 360 by हाम्रो कति छ 61, अथवा 360 बाई 61 पनि के लेख्नु, टी लेखिदिउँ न, होइन? ल, अब डिस्काउन्ट यिल्ड भनेको कति छ, 0.12 भयो, is equals to face value भनेको त हाम्रो 100 हो, थाहा भएकै कुरा। पर्चेज प्राइस भनेको पर्चेज प्राइस निकाल्नु छ, तलमुनि 100 भइहाल्यो फेस भ्यालु इन्टु 360 बाई 160 है, यति गर्नु पर्यो। ल, अब तलमुनिको सिधै क्यालकुलेसन गर्नुहोस् त, 100 इन्टु 160 इन्टु 0.12 732 है, 732 भयो। तल तलको गुणा हान्दा 732 is equals to माथि गुणा गर्दा कति भयो हेर्नुहोस् त, 360 इन्टु 100 भनेको 36,000, 36,000, 36,000 माइनस 360 पिपी, यति त हो नि, होइन त? अब यसलाई उता ल्याएर घटाए भयो, यता ल्याएर घटाए भयो। 36,000 माइनस 3600 होइन, 36,000 माइनस 36,000 माइनस 732 जति आयो बाई 360 गर्ने, 360 गर्ने हो भने हाम्रो आयो 97 रुपियाँ 97 पैसा। पिपी is equals to आयो 97 रुपियाँ 97 पैसा, यति रुपिजमा हाम्रो आयो। ल ल, यसलाई मेटेर लेखिदिउँ। पिपी is, अब यसलाई कसरी गयो भनेर फेरि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ है। पिपी is equals to यता ल्याएर घटाएँ मैले, ल 36,000 माइनस 732 भनेको 35,000, 35,268 by 360, PP is equals to rupees 97 रुपियाँ 97 पैसा, यति हाम्रो आयो। यसरी क्यालकुलेसन गर्नु है। यदि कथम कदाचित तपाईँलाई यसरी यति दिनपछि, यति दिन बितेपछि, यति दिनको अन्त्यमा भयो भनेर यस्तो टाइपले प्रश्न सोध्यो भने त्यो जति दिन बितो भन्छ नि, बितेको दिनलाई खर्लप्पै निकालिदिनु, बितेको दिन सक्यो काटेर फाल्दै भइहाल्यो। अब जति रिमेनिङ रह्यो नि म्याचुरिटी, इल टु म्याचुरिटी, टु म्याचुरिटी, म्याचुरिटीसम्म, बितेको दिन त सिद्धिगयो नि त, बितेको दिन त बित्यो। अब म्याचुरिटीसम्म कति टाइम बचेको छ त्यो इन्ट्रेस्ट जेनेरेट गर्नको लागि अथवा त्यो रेभिन्यू जेनेरेट गर्नको लागि कति दिन वेटिङ गर्नुपर्नेवाला छ, त्यो वेटिङ गर्नुपर्ने समय चाहिँ राख्नु पर्यो कि। बितेको समय त वेट गरिसक्यो नि त, अब बितेको समयमा वेट गर्ने भन्ने हुन्छ र म हिजो पर्खिन्छु भनेर हुन्छ र? हुँदैन नि त, म भोलि पर्खिन्छु हुन्छ। त्यसो हुँदाखेरि अगाडिको समय हेर्नु पर्यो कि वेटिङ गर्ने समय हामीले हेर्नु पर्यो। ठिक छ, ल यो पनि हामीले भयो। अब डी नम्बर हेर्नुहोस्, ल डी नम्बर हेर्नुहोस्। What annual rate would the holder have earned if he had bought the treasury bill when it was first issued and then resold it after 30 days भनेर भनेको छ। अब यो पनि तपाईँहरूले अलिकति चाहिँ बुझ्नुपर्छ है साथी, ल के भन्न खोजेको भन्ने प्रश्नको मर्मलाई तपाईँले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है, ए ल अब यो चाहिँ के गरेको भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो 0 डेज हो, यो के अरे 0 डेज हो, यो 0 डेज हामीले निकालेको हो। अब यो 0 डेज भइरहँदा उतापट्टि हाम्रो कति भयो त 91 दिन भयो नि, यतापट्टि हाम्रो कति भयो 91 डेज हाम्रो भयो। यो 0 डेज, यो 91 डेज। अब तपाईँले 30 दिनमा काम गर्नुभयो, 30 दिनमा रिसोल्ड गर्दै हुनुहुन्छ, यो बिचको 30 दिन हो, यो 30 डेज भयो ल होइन, तपाईँले बेच्न खोज्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, तपाईँले सुरुमा कतिमा किनेको, सुरुमा कतिमा किनेको हेर्नुहोस् त, 97 रुपियाँ 27 पैसामा किनेको हो नि, भने यहाँनिर 97 रुपियाँ 27 पैसामा तपाईँले लास्टमा कति पाउनुभयो, 100 रुपियाँ पाउनुहुन्छ। लास्टमा कति पाउनुहुन्छ, 100 रुपियाँ तपाईँले पाउनुहुन्छ है। यो कुरा तपाईँले भयो। अब 30 दिनमा तपाईँले कति गर्नुभयो भन्नुहोस् त, 30 दिनमा तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि 30 दिनमा त अहिले भर्खर निकाले जति पाइन्छ नि, यो 97 रुपियाँ 97 पैसा त 30औँ दिनमा हो नि त, होइन र? 30औँ दिनमा त्यति हुनु पर्यो भने अहिले 97 रुपियाँ 97 पैसा यहाँ छ भने यतिमा बेच्नु पर्यो नि त। अब भने यो पुरानो अघि चाहिँ यतापट्टि सोध्दै थियो नयाँ इन्भेस्टरको तर्फबाट, अब नयाँ कसैले किन्यो भने, तर यहाँ त पुरानोतिरलाई सोध्दैछ। हेर्नुहोस् त है, what annual would the holder have earned if he bought, त्यो होल्डरले कति पाउँछ, if he bought the treasury bill when it is what first issued, उसले पहिलो इस्युड भएको समयमा किनेको थियो, एन्ड रिसोल्ड आफ्टर 30 डेज, अब 30 दिनमा बेच्न खोज्दैछ। अब उसले 91 दिनसम्म राखेको भए त 100 रुपियाँ पाउँथ्यो, तर त्यति दिनजेल राख्न त सकेन, उसले त 30 दिनमा बेच्न खोज्दैछ भने उसको यो चाहिँ किनेको मूल्य, यो बेचेको मूल्य हुने भयो कि। अब 100 राख्न पाइएन, यही कुरा हामीले विचार गर्नु पर्यो है। ल return of investor, return of investor लेखिदिनुहोस्, return of investor required D, return of investor, return of investor if he If he purchase, अब he C जे भए पनि ल, he अथवा सी, he अथवा सी, यहाँ फिमेललाई त भेदभाव भयो नि भन्ने कुरा आउला है फेरि। Return of investor if he she purchase T bill at first, at issued, at when, at first भनौँ न ल, पहिल्यै किनेको थियो, एन्ड सेल अथवा रिसोल्ड भनौँ न ल, resold at 30 days, resold at 30 days है। अब हामीले इन्भेस्टरको तर्फबाट निकाल्नु छ नि त, इन्भेस्टरको तर्फबाट निकाल्नु छ भने इक्विभ्यालेन्ट यिल्ड निकालिदिनुहोस्, किनभने इन्भेस्टरलाई चाहिने भनेको इक्विभ्यालेन्ट हो। त्यसो हुँदा पहिलो कुरा छ हाम्रो के छ, अब यहाँ त फेस भ्यालु लेख्नै मिलेन, त्यसको फेस भ्यालु त त्यति होइन। त्यसो हुँदा प्राइस कतिको, 30 डेजको माइनस प्राइस कहिलेको, जिरोको, बाई उसले तिरेको कति, 0 इयरको प्राइस इन्टु 365 बाई टी हामीले गर्नु पर्यो है, 365 बाई टी हामीले गर्नु पर्यो। यसो गरे भइहाल्यो। अब यहाँ कति छ, 97 रुपियाँ 97 पैसा माइनस 97 रुपियाँ 27 पैसा बाई P0 भनेको उसले तिरेको पनि त 97 रुपियाँ 27 पैसा हो नि, इन्टु 365 दिनको निकाल्नु पर्यो बाई यो कति दिनको हो त, 30 दिनको हो नि। यहाँ त फेरि 91 राख्यो भने त गयो नि, 91 होइन, कति दिनको ग्यापको यो निकालेको यिल्ड, 30 दिनको, जति दिनको हो त्यसले भाग गरेर एक दिनको निकाल्दा 365ले गुणा गरेको त हो नि। त्यसो हुँदाखेरि गरिदिनुहोस् त, 97.97 माइनस 97.27 जति आउँछ बाई 97.27 उसले तिरेको इन्टु 365 बाई 30 गर्ने हो भने हाम्रो आउँछ कति, 8.75। यो आयो 8.75% हाम्रो के आएछ त, 8.75% हाम्रो आयो है। 8.75 अथवा 76 भने पनि भयो, 8.75को पछाडि नि 6 छ, त्यसो हुँदा 76 भने पनि भयो। यो आयो हाम्रो एउटा यिल्ड। अनि अर्को पनि छ त एन्सर भन्ने हो भने यो अर्को एन्सर इफेक्टिभको हो कि। अब इन्भेस्टरको तर्फबाट यसरी यिल्ड निकाल्यो भने उसले त लगानी पनि गर्छ नि त, त्यसो हुँदा इफेक्टिभ पनि निकालिदिनु है। यसरी तपाईँलाई अब यो कुन बेला दुईटा निकाल्ने भन्ने फेरि कन्फ्युजन हुन्छ क्या, तर हर कन्फ्युजनको सोल्युसन दिँदै अघि बढ्छौँ हामी। त्यसो हुँदा तपाईँलाई इक्विभ्यालेन्ट यिल्ड नै भन्यो भने इक्विभ्यालेन्ट यिल्ड निकालिदिनु सकिगयो, तर इन्भेस्टरको यिल्ड निकाल अनि यिल्ड मात्रै निकाल भन्यो भने त्यो अवस्थामा इक्विभ्यालेन्ट मात्रै निकालेर नछोड्नु, या त सिधै इफेक्टिभ निकाल्नु सकिगयो, या त इक्विभ्यालेन्ट निकालेर पनि फेरि इफेक्टिभ निकाल्नुहोस्, अनि मात्रै सकिन्छ है। त्यसो हुँदाखेरि कसरी साथी भन्नुहोस् त, हामीलाई यदि equivalent yield, annualize yield, investment yield भनेर तोकेरै नाम दिएको छ भने इक्विभ्यालेन्टमा रोकिनुहोस्, होइन भने इफेक्टिभ पनि निकालेर छोड्नुहोस् है। जम्मा तिनवटा रेट हुन्छन्, एउटा डिस्काउन्टेड रेट, एउटा इक्विभ्यालेन्ट रेट र इक्विभ्यालेन्ट यिल्डको इफेक्टिभ पनि हुन्छ, त्यो इफेक्टिभलाई पनि निकालिदिनुपर्छ कि। त्यसो हुँदा अब हामी क्यालकुलेसन अफ इफेक्टिभ यिल्ड भनेर हामी निकाल्छौँ ल। यो त मिल्यो एउटा त 75 होइन। अब क्यालकुलेसन्स अफ इफेक्टिभ यिल्ड भनेर निकाल्यौँ ल। Calculations of effective yield, Calculations of effective yield. अब इफेक्टिभ यिल्ड भनेको इक्विभ्यालेन्ट यिल्ड होइन है, effective yield is equals to के हुन्छ भन्नुहोस् त, 1 प्लस होल्डिङ पिरियड रिटर्नको पावर एम माइनस 1 गरे पनि भयो। होइन, यो इक्विभ्यालेन्ट यिल्ड आएकै छ त, यसैलाई निकाल्दा हुँदैन भने हुन्छ, यसैलाई निकाले पनि हुन्छ। इक्विभ्यालेन्ट यिल्ड बाई एम गर्नुहोस्, पावर एम गर्नुहोस्, माइनस 1 गर्नुहोस्, भइहाल्यो ल। अब 1 प्लस यहाँ त कति छ, 0.075 बाई एम भनेको कति, एम भनेको यही हो, एम भनेको खोज्न टाढा जानै पर्दैन नि त, यही उतापट्टिको एम त हो नि, होइन त। त्यसो हुँदाखेरि 365 बाई 30 हाम्रो एम हो, 365 बाई 30 हाम्रो एम हो है। यसरी हामीले गर्नु पर्यो। अब यसलाई पावर लाउनु, 365 बाई 30 हाम्रो एम हो, माइनस 1 गरिदिने, यो यसलाई पनि ठुलो गरिदिने, is equals to हाम्रो कति भयो त भन्दाखेरि 8 point by 365, 365 into 30 plus 1 गर्ने, जति आउँछ पावरमा जाने, पावरमा गएर 365 बाई 30 गर्ने, जति आउँछ त्यसलाई माइनस 1 गर्ने, कति आयो? 9.12 percentage. 9.12 percentage is our answer है। यसरी हामीले इफेक्टिभ यिल्ड क्यालकुलेसन गर्नु पर्यो। 9.12 is our answer, which is correct answer है। अब यो तरिकाले पनि सोध्न सक्छ है। अहिलेसम्म हामीले यो तरिकाको त गरेका थिएनौँ। 30 दिनमा बेचिदियो भने अब 45 दिनमा भन्ला, कहिले कहिले 50 दिनमा भन्ला, जे भन्न पनि सक्छ। तर यही प्रश्नलाई तोडमोड गरेर यताउता घुमाएर हामीलाई सोध्न सक्छ। त्यसो हुँदा यो टाइपको प्रश्न पनि हामीलाई यदि 10 मार्क्समा, 7.5 मार्क्समा, 15 मार्क्समा पनि सोध्यो भने यो टाइपको प्रश्न हामीले यसरी समाधान गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले मनन गर्नुपर्ने भयो, हैन? हुन त मनी मार्केटबाट एकदमै सजिला प्रश्नहरू आइरहँदा यो प्रश्न गाह्रो कहाँबाट हुन्थ्यो र? यो पनि सजिलै छ, तर थोरै मनन गर्नुपर्छ। नदेखिन्जेल चाहिँ के हो के हो जस्तो लाग्छ, देखेपछि त सबै कुरा त्यही हो। एकपल्ट हेर्नुहोस्, एकपल्ट आफै प्र्याक्टिस गर्नुहोस्, फेरि तपाईँलाई फर्दर क्यालकुलेसनको लागि सजिलो भइहाल्छ। ल, यति भन्दै भन्दै आजको यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब बाँकी मनी मार्केटसँग सम्बन्धित प्रश्नहरूलाई आगामी भिडियोहरूमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।